म्यासेन्जरबाट कसरी लगआउट हुने आजको यो भिडियोमा यहाँहरूलाई महत्त्वपूर्ण जानकारी। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने नेपो संसार युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेपछि नजिकैमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि मैले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनलाई। म्यासेन्जरमा क्लिक गरौँ। म्यासेन्जरमा क्लिक गरिसकेपछि म्यासेन्जर ओपन भएको हामीले देख्न सक्छौँ। यहाँ हेर्ने भने हामीले म्यासेन्जरलाई लगआउट गर्ने कुनै पनि अप्सन छैन, कुनै पनि ठाउँ छैन। तर हामीले कसरी म्यासेन्जरलाई लगआउट गर्न सकिन्छ होला, त्यो एकदमै सजिलो तरिका आज म जानकारी दिन लागिरहेको छु। ब्याक गर्नुहोला। ब्याक गरेपछि फोनको सेटिङमा क्लिक गर्नुहोला। फोनको सेटिङमा क्लिक गरिसकेपछि तलतिर सार्नुहोला। एप्लिकेसन लेखिएको ठाउँमा क्लिक गर्नुहोला। एप्लिकेसन म्यानेजरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ विभिन्न एप्सहरू हामीले देख्न सक्छौँ। तलतिर सार्नुहोला। म्यासेन्जरमा जानुहोला। म्यासेन्जरमा क्लिक गर्नुहोला र स्टोरेज लेखिएको जुन अप्सन छ त्यहाँनिर क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तल क्लियर डाटा लेखिएको ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि डिलिट लेखिएको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो म्यासेन्जर लगआउट भएको हामीले देख्न सक्छौँ। म्यासेन्जरमा क्लिक गर्नुहोला। म्यासेन्जरमा क्लिक गरिसकेपछि यस्तो खालको भ्यू आएको छ। यहाँ हामीले जुन एकाउन्ट थियो म्यासेन्जरमा त्यो चाहिँ हाम्रो लगआउट भइसकेको छ। त्यो एकाउन्टलाई हामी फेरि कन्टिन्यू पनि गर्न सक्छौँ। अर्थात् हामीले तल्लो अप्सनमा गएर हामीले नयाँ एकाउन्ट पनि हामीले लगइन गर्न सक्छौँ। यसरी तपाईँहरूले म्यासेन्जरलाई सजिलै तरिकाले लगआउट गर्न सक्नुहुन्छ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।